Another vlog. अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ?
माथि सारङकोट।
सारङकोट। हामी चाहिँ घान्द्रुक जाने प्लानमा थियौँ कि, तर हामीसँग बाइकको लाइसेन्स छैन। अनि मेरो चाहिँ स्कुटरको लाइसेन्स छ, उसको त केहीको लाइसेन्स छैन, किनकि उसलाई केही आउँदैन नि त। सरी सरी सरी, उसलाई केही आउँदैन नि त।
त्यही आउँदैन।
त्यही भएर। हाँ?
रुवाउनु मात्रै आउँछ होइन?
रुवाउनु मात्रै आउँछ होइन। अनि अहिले चाहिँ हामी जाँदैछौँ सारङकोटतिर। So let's go. So हामीले चाहिँ स्कुटर रेन्टमा लिएर अब जाँदैछौँ सारङकोटतर्फ। सो अब चाहिँ हामी 10 मिनटमा सारङकोट, सारङकोट होइन, भन्ज्याङ भिलेज पुग्छौँ। अनि यहाँको बाटो चाहिँ एकदम राम्रो रहेछ क्या, त्यस्तो ऊहरू नरहेछ, बिग्रेको नरहेछ क्या, राम्रो छ। जान लाग्यौँ 10 मिनटमा।
अनि अहिले चाहिँ हामी भन्ज्याङ भिलेज आइसकेको छौँ। अनि यहाँबाट चाहिँ भ्यू यस्तो देख्दो रहेछ है, कस्तो राम्रो रहेछ।
लेक्सीले चाहिँ यहाँ मेन्यु हेर्दैछ। अनि हाम्रो खाना पनि आइसक्यो।
अनि यहाँको ड्रिङ्क्सहरू चाहिँ मलाई एकदमै मिठो लाग्यो। हामीले चाहिँ हल्का लाइटै मगाएको थियौँ कि, किनकि हामी खानै सक्दैनौँ नि त धेरै खाना। लेक्सीले झन् मभन्दा कम खान्छ। त्यसपछि चाहिँ हामी यतातिर निस्क्यौँ। यो माथि डाँडाबाट फोटो खिच्यो भने चाहिँ यो घरको कस्तो राम्रो भ्यू आउँदो रहेछ कि। त्यसैले हामी पनि जाँदैछौँ यहाँ अब माथि डाँडाबाट फोटो खिच्नको लागि। कस्तो राम्रो ठाउँ रहेछ कि, यहाँबाट त प्याराग्लाइडिङ गरेको पनि देख्दो रहेछ।
यहाँबाट प्याराग्लाइडिङ पनि गरेको देख्दो रहेछ।
त्यहीमा कहाँ उड्दो?
गाइस, त प्याराग्लाइडिङ गर्दैछ मान्छेहरू। सो, अहिले चाहिँ हामी यहाँ फोटो खिच्दैछु। लेक्सी के गर्दैछ नाकमा? यहाँ चाहिँ प्याराग्लाइडिङ पनि हुँदैछ।
हाँच्यो आयो।
हँ?
हाँच्यो आयो।
हो र?
अलिकति सिकाउनु लाग्यो क्या।
सो अहिले चाहिँ हामी वर्ल्ड पिस पागोडा जाँदैछौँ। सरररर।
प्याराग्लाइडिङ टिकट पनि काट्यौँ त।
हजुर?
प्याराग्लाइडिङ टिकट पनि काट्यौँ।
अँ, प्याराग्लाइडिङको टिकट पनि काट्यौँ हामी दुईजनाले। अब भोलि चाहिँ हाम्रो प्याराग्लाइडिङ भ्लग आउँछ। यहाँबाट स्टिल यो चाहिँ फेवा लेक। वाह। सो अहिले चाहिँ हामी वर्ल्ड पिस पागोडा आइसकेको छौँ।
अलिकति आउनु बाँकी छ अझै।
ओ, यहाँ स्विङ पनि रहेछ। स्विङ खेल्ने लबमा बसेर यस्तो माथिबाट फ्यालिदिन्छ नि, मिठो जाने। घाममा त हेर्नु खेल्ने। छिरेको 30 रुपियाँ अरे, खेलेको 100 रुपियाँ, कपाल स्विङ 150। कहाँ चाहिँ उडाउँछ होला?
पुग्यो भने चाहिँ एकैचोटिमा प्याराग्लाइडिङ। यो स्विङ चाहिँ फ्री भयो।
हँ?
यो स्विङ चाहिँ फ्री भयो।
यो चाहिँ फ्री हो। यहाँ खानु पऱ्यो नि त भित्र बसेर।
यो चिया, यो चक्लेट किन हुन्छ?
चक्लेट किनेर स्विङ गर्ने?
साह्रो भएछ त।
टाढो रहेछ, यति हिँड्न सक्दैन? हँ? बोकेर लगौँ।
त्यो एकछिनको त दुई पाइला पनि सक्दैन।
सो यो चाहिँ वर्ल्ड पिस पागोडा आइसकेको छौँ हामी। यहाँभित्र चाहिँ टिकटक भिडियो मनाही छ, बनाउन मिल्दैन। खै ल्याक्सी। यो हिजोदेखि के सिकिरहेछ? के हो फेरि गर्न? नाकमा फुल हालेको हालेछ, अहिले किरा स्वाट्ट छिरेर अनि पेटमा जान्छ अनि। Three, go, start.
के भयो? थाक्यो?
छैन।
केही भएको छैन। केही भएको छैन।
भेले जैसे मौसम। यो गीत कहाँ मेरो मुखबाट झुन्डेको छ लेक्सी?
अघि मैले गाएको थिएँ नि त, त्यही भएर।
हो र? वाह।
फ्रीको छ।
यो यता छ पोखरा, एक्लै एक्लै खान्छ।
यो चाहिँ एक्लै खानु परेन।
हँ?
गाई पाल्नु गाईले चाहिँ दुइटा मुख लाग्छ त ल। खाऊ त्यो गर्दा रिङ्गटा चल्छ हौ। अनि खाएको निस्केर।
मलाई आइसक्रिम खाएर कहिले रिङ्गटा लाग्दैन।
होइन, यहाँ स्विङ गरेर हौ।
पावर आउँछ, पावर। अहिले चाहिँ हामी उताबाट वर्ल्ड पिस पागोडाबाट फर्केर आएर अनि मैले चाहिँ ड्रेस फेरेँ, उसले चाहिँ त्यही लुगा लगाएको छ।
दिनमा दुईवटा नयाँ ठाउँ जान पाएको छैन।
अनि हामी अहिले कहाँ जान लागेको अरे अहिले?
एप्स हान्न।
के हो यो? कोको कि के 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 कोको बिच जान लागेको।
कोको बिच।
सो let's go, हामी वहाँ पुगेर हजुरहरूसँग भेट्नेछौँ। अहिले चाहिँ हामी जाँदैछौँ कोको बिचतिर। यो चाहिँ पामेको साइडतिर हो, हामी जाँदैछौँ। वाउ, कस्तो रमाइलो रहेछ यो साइड पनि।
यता चाहिँ पामेको साइड रहेछ कि, यो साइड चाहिँ कस्तो रमाइलो रहेछ कि, जता पनि रेस्टुरेन्ट नै रेस्टुरेन्ट रहेछ, कस्तो राम्रो राम्रो रिजोर्टहरू रहेछ यतातिर चाहिँ।
के
कोको बिच भन्ने ठाउँ चाहिँ अलिकति फेमस रहेछ कि, अनि फिडतिर देखिरहेको हुन्थ्यो, त्यही भएर मैले लिएर आएको ल्याक्सीलाई।
मैले
आएपछि थाहा भयो कि कस्तो रमाइलो रहेछ यो साइड चाहिँ। मलाई चाहिँ थाहा थिएन कि यता लेक साइडदेखि यतातिर अर्को पामे भन्नेतिर चाहिँ कस्तो रमाइलो छ भनेर।
पहिले
थाहा भएको भए हामी यतातिर आइरहेको हुन्थ्यौँ, तर हामी बस्ने अब धेरै छैन यतातिर।
उहाँ
सरारारारा कोको बिच आइपुग्यो। हामी चाहिँ कोको बिच आइपुग्यौँ। एम्बियन्स चाहिँ कस्तो राम्रो रहेछ यहाँको। लेकको साइडमा रेस्टुरेन्ट कस्तो रमाइलो। म चाहिँ अनि मेन्यु हेर्दै थिएँ कि यहाँनिर के अर्डर गर्ने भनेर। मेन्यु हेरेपछि चाहिँ म हेरेको हेरै भएँ कि अप्सन छैन भने चाहिँ जे उठाइदिए पनि हुन्छ कि, तर यो धेरै अप्सन भयो भने चाहिँ कस्तो गाह्रो हुने कि।
के ए
म त केही मगाउँदिनँ भनेर मैले ल्याक्सीलाई नै मगाउन लाएँ कि। त्यसपछि चाहिँ अब ल्याक्सीले हेर्दैछ है, ल्याक्सीले आफ्नै मनमर्जीले के के मगायो के के मगायो।
अनि
अनि हामी चाहिँ अब कोको बिचबाट निस्किँदैछौँ। यसको अर्को साइडतिर पनि कस्तो राम्रो राम्रो ठाउँहरू रहेछ कि, हामीलाई त थाहा नै भएन। हामी चाहिँ त्यस्तो राम्रो राम्रो ठाउँहरू पनि नगइकन हामी त्यहाँबाट निस्किहालेछौँ कि।
सो अहिले हामी चाहिँ कोको बिचबाट निस्केर हाम्रो होटलतर्फ जान लाग्दैछौँ। अनि आज ल्याक्सी एकदम रिसाइरहेछ मसँग होइन।
छैन रिसाएको, किन रिसाएको?
फोटो खिच्दाखेरि यस्तो घरको मानिरहेको थियो।
अहिले खिच्छ भने कतिवटा खिचेको त? 500वटा भन्दा बेसी खिच्यो होला यही एउटा रेस्टुरेन्टमा।
500वटा पुग्दैन क्या, 100-200वटा मात्रै होला।
500। त्यो सामान केही होला छैन यो अस्ति।
अब चाहिँ हामी जाँदैछौँ। ल्याक्सीले मलाई के किनिदिने?
के के किनाउनु लाग्यो भन न। जम्प सुट अरे।
मैले चाहिँ भिडियो इन्डिङ गर्नै बिर्सेछु कि। अनि thank you for watching my video, keep loving.